नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्यको 18 पदमा 45 जनाको उम्मेदवारी दर्ता। प्रदेश 2मा नेकपा, राजपा र कांग्रेस समाजवादी गठबन्धन। एकताको 1.5 वर्षपछि बस्न लागेको नेकपा केन्द्रीय कमिटी बैठक फेरि स्थगित। आन्तरिक विवाद नै बैठक सर्नुको मुख्य कारण। गोठी संस्थान जनकपुरका तत्कालीन प्रमुख राजबाबु पाण्डे सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सरकारी जग्गामा कीर्ति मोही खडा गरी भ्रष्टाचार। अमेरिकाले इरानको 52 ठाउँलाई निशाना बनाएको राष्ट्रपति ट्रम्पको चेतावनी। जुनसुकै समयमा पनि आक्रमण गर्न सक्ने भनाई। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत पाँचौं चरणका खेलहरू आजदेखि। मनाङ मर्स्याङदी र मच्छिन्द्र बीच शीर्ष स्थानको होडबाजी। अब समाचार विस्तारमा। आगामी माघ 9 गते हुने राष्ट्रिय सभा सदस्यको 18 सिटको निर्वाचनको लागि 45 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगका अनुसार बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेदवारहरूले 7 प्रदेशको उच्च अदालत रहेको स्थापना तोकिएको स्थानमा तोकिएको निर्वाचन अधिकृतको कार्यालयमा पुगी उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले महिलातर्फ 7, दलित समूहतर्फ 2, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ 2 र अन्य समूहतर्फ 7 गरी कुल 18 पदको लागि मनोनयन दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। महिलातर्फ 16, दलिततर्फ 5, अपाङ्गता भएका वा अल्पसंख्यकतर्फ 5 र अन्य समूहतर्फ 19 जना गरी कुल 45 जनाले उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय सभा निर्वाचनको लागि प्रदेश 2मा नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय जनता पार्टी नेपालले गठबन्धन गरेका छन्। त्यस्तै नेपाली कांग्रेस र समाजवादी पार्टीले पनि प्रदेश 2मा गठबन्धन बनाएर उम्मेदवारी दिएका छन्। अन्य प्रदेशहरूमा भने नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ। देशभरका स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेशसभा सदस्यहरू मतदाता रहने राष्ट्रिय सभाको निर्वाचनमा बहुमतै आधारमा विजेताको टुङ्गो लाग्नेछ। जसअनुसार प्रदेश 2 बाहेकका सबै प्रदेशमा नेकपाकै उम्मेद्वार विजय हुने निश्चित देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको औपचारिक एकता पश्चात पहिलो पटक बस्न लागेको केन्द्रीय कमिटिको बैठक पर धकेलेको छ। राष्ट्रिय सभा निर्वाचन लगायतको कारण देखाइए पनि बैठक सर्नुको मुख्य कारण नेकपाको आन्तरिक विवाद नै हो। एक रिपोर्ट।
2075 सालको जेठ 3 गते औपचारिक रूपमा एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी बनेपछि अहिलेसम्म नेकपाको केन्द्रीय कमिटिको बैठक बस्न सकेको छैन। 1.5 वर्ष ढिलो गरी पुस 23 गतेका लागि बोलाइएको बैठक पनि आन्तरिक विवादका कारण 3 हप्ता पर सरेको छ। नेकपा सचिवालयको आइतबारको बैठकले माघ 15 सम्मका लागि केन्द्रीय कमिटी बैठक स्थगित गरेको हो।
यसअघि केन्द्रीय समितिको पुस 23 गते तय गरेको बैठकलाई माघ 15 गतेको लागि स्थानान्तरण गरेको छ, समय परिवर्तन गरेको छ। राष्ट्रिय सभाको निर्वाचन तयारीमा यसबीचमा लाग्नुपर्ने भएको हुनाले केन्द्रीय समितिको बैठक चाहिँ पुस 23 गतेबाट माघ 15 गतेको लागि सारिएको जानकारी भर्खरै प्राप्त भएको छ।
अघिल्लो साता सम्पन्न नेकपा स्थायी कमिटिको बैठकमा सदस्यहरूले नेतृत्वको कडा आलोचना गरेका थिए। केन्द्रीय कमिटी बैठक पनि लामो समयपछि बस्न लागेकाले आन्तरिक तथा राष्ट्रिय राजनीतिबारे लामो बहस हुने आकलन थियो। यद्यपि सभामुख चयनको विवाद सुल्झाउन नसकेको नेकपाले केन्द्रीय कमिटिको बैठक नै सारेको हो। विधान अनुसार प्रत्येक 6 महिनामा बस्नुपर्ने बैठक 1.5 वर्षमा बस्न लाग्दा पनि स्थगित भएको हो। बैठक नबस्दा नेताहरूको असन्तुष्टि पनि बढ्दै गइरहेको छ।
तर अबदेखि चाहिँ नि हामीले विधानमा जे छ त्यही ढङ्गले चाहिँ बैठक राख्छौँ, कमी कमजोरी भएको छ भन्ने कुराहरू महसुस गरेको छ। महसुस गर्नु एउटा सुधारको पक्ष हो भन्छु म त। अब नेतृत्वले नि चाहिँ कमी कमजोरी गरे, अब ढिला हुन दिन्न होइन, अब व्यवस्थित गर्छु भनिसकेपछि त त्यो आफ्नै ठाउँमा महत्त्वपूर्ण छ।
केन्द्रीय कमिटी बैठक राष्ट्रिय सभागृहको हल बुकिङ भइसकेपछि स्थगित भएको हो। बैठक तोक्ने बेलामै जानकारीमा रहेको राष्ट्रिय सभालाई नेताहरूले कारण बताएका छन्। यद्यपि पार्टीभित्र जिम्मेवारी बाँडफाँड, सभामुख चयन, सचिवालय विस्तार जस्ता विषयमा रहेको विवादकै कारण बैठक सारिएको हो। नेकपामा सभामुख तत्कालीन माओवादी वा एमाले मध्ये कुन खेमाले राख्ने भन्ने विवाद जारी छ। देशकै सबैभन्दा ठूलो र सरकारको नेतृत्व गरिरहेको पार्टीको आन्तरिक बैठक समेत नियमित नहुनुले नेकपाभित्र अझै जनवादको अभ्यास सही अर्थमा हुन नसकेको पुष्टि हुन्छ। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
संघीय संसदको संसदीय सुनवाई समितिले लक्ष्मीबहादुर निरौलाको नाम न्याय परिषद सदस्यमा सर्वसम्मत अनुमोदन गरेको छ। आइतबार बसेको बैठकले निरौलाको नाम न्याय परिषद सदस्यमा सर्वसम्मत अनुमोदन गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले निरौलाको नाम सिफारिस गर्नुभएको थियो। समितिले 10 दिनको म्याद दिएर उहाँ विरुद्ध उजुरी आह्वान गरे पनि कुनै उजुरी भने परेको थिएन। समिति सभापति लक्ष्मणलाल कर्णले योग्यता, क्षमता र अनुभवको आधारमा उहाँ न्याय परिषद सदस्यको लागि योग्य रहेकाले सर्वसम्मतिबाट नाम अनुमोदन गर्ने निर्णय भएको बताउनु भएको थियो। उहाँले त्यसैगरी छलफलमा आफू निष्ठापूर्वक काम गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। जीवनको उत्तरार्धमा कुनै दायाँ बायाँ गर्नुपर्ने आवश्यकता नरहेको भन्दै उहाँले आफूमाथि गरिएको विश्वासलाई असर नपर्ने पनि बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिननाथ शर्माले कर्मचारी व्यवस्थापन हुन नसक्दा कर्णालीमा 2% भन्दा कम बजेट खर्च भएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा सांसद शर्माले सामान्य प्रशासन मन्त्रालयले समयमै कर्मचारी व्यवस्थापन गर्न र समयमा ऐन नियम बनाउन नसक्दा खर्चको अवस्था न्यून देखिएको बताउनु भएको हो।
गर्ने, कर्मचारी व्यवस्थापन गर्नको लागि अड्को थाप्ने, माथिबाटै केन्द्रबाटै, केन्द्रले चाहिँ ऐन कानुनहरू पनि नबनाइदिने, यस्तो किसिमको स्थिति हो भने यो दिगो विकास लक्ष्य चाहिँ लक्ष्यमा यो राज्य पुग्न सक्दैन।
बैठकमा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले स्थानीय तहहरूबाट बजेट कम खर्च हुनुको कारण कर्मचारीको अभाव मात्रै नभएको बताउनु भएको छ। बजेट विधि अनुसार विनियोजन नभएको, आवधिक योजना स्थानीय तहहरूले नबनाएर काम गरेकाले कम खर्च भएको उहाँको भनाइ छ।
गर्नको लागि चाहिँ पहिलेबाट योजना वर्ष दिनमा छान्नुपर्ने हुन्छ। अब योजना छानेकै छैन, अनि त्यो ब्लकमा त त्यो त्यहाँ यहाँ गएको कर्मचारीले त खर्च गर्न सक्दैन, उसले कानुन बाहिर गएर त गर भनेर हामीले भन्न पनि सक्दैन, गर्नु पनि हुँदैन। त्यसले गर्दा आउँदैमा त्यो ठाउँ पनि हेरौँ। जस्तो मसित 1 अरबको बजेट छ, तर 90 करोड चाहिँ मैले विनियोजन गरेँ, 10 करोड चाहिँ मैले ब्लकमा राखेँ भनेदेखि 10 करोड त काम भएन नि। हो, त्यो कारणले गर्दा पनि कति ठाउँमा त्यो समस्या छ, त्यो कुरा पनि हेरौँ।
समितिमा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई पनि बोलाइएको भए पनि उहाँ उपस्थित भने हुनुभएको थिएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुठी संस्थान शाखा कार्यालय जनकपुरका तत्कालीन प्रमुख राजबाबु पाण्डे सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पाण्डे सहित गुठी संस्थान जनकपुरका सहायक प्रशासक मनोज कुमार आचार्य, वरिष्ठ लेखा सहायक हरिचन्द्र भूषाल, बेचौलिया सुमनकान्त ठाकुर, नक्कली मोही गायत्री देवी जयसवाल र उनका छोरा शत्रुधन जयसवाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। धनुषाको साबिक भरतपुर गाविसमा नेपाली सेनाको लागि अधिग्रहण भएको गुठी संस्थानको जग्गामा किर्ते मोही खडा गरी मुआवजा वितरण गरी बेचौलिया र आफूले समेत कमिसन लिएको आरोपमा उनीहरूमाथि भ्रष्टाचार मुद्दा दायर गरेको पनि अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बताउनु भएको छ। दुईजना मोही खडा गरी कार्यालयले मुआवजा भुक्तानी दिएको र बेचौलियाले उनीहरूसँग कमिसनले कर्मचारीलाई बाँडेको देखिएको पनि अख्तियारले जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आधा किलो सुनसहित भारतीय नागरिक पक्राउ परेका छन्। भारतीय नागरिक किजा केथिल नौसादले क्याप्सुल बनाएर सुन तस्करी गर्न खोज्दा पक्राउ परेका हुन्। विमानस्थलमा चेक जाँचको क्रममा उनी पक्राउ परेको महानगरीय अपराध अनुसन्धान महाशाखाले जनाएको छ। त्यस्तै मलेसियाबाट आएको भारतीय नागरिक मोहम्मद म्यादिन स्थालीको साथबाट 200 ग्राम हिरा पनि बरामद भएको छ। भन्सार क्षेत्र कटिसकेपछि शंका लागेर काठमाडौँ मेडिकल कलेजमा लगेर जचाउँदा 200 ग्राम हिरा पेटमा राखेर ल्याइएको भेटिएको प्रहरीले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। नेपाली सेनाले नागरिकसँगको सम्बन्ध विस्तारमा सहयोग पुर्याउने उद्देश्यसहित स्वास्थ्य सेवा नपुगेको स्थानहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको जनाएको छ। सेनाले मङ्सिर 27 देखि पुस 6 गतेसम्म महोत्तरीको सोनामा गाउँपालिकामा पनि स्वास्थ्य शिविर सञ्चालन गरेको जनाएको हो। आइतबार पत्रकार सम्मेलन गरी नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले हालसम्म 34,172 जनाको स्वास्थ्य उपचार गरिएको र 339 जनाको शल्यक्रिया गरिएको जानकारी दिनुभएको थियो। स्वास्थ्य शिविरमा 180 जना विशेषज्ञ चिकित्सकहरू र 110 जना अन्य स्वास्थ्य कर्मीहरूले सेवा दिएको समेत उहाँले जानकारी दिनुभएको छ।
शिविर सञ्चालन गरिएको हो। प्रधान सेनापतिको कमान्ड मार्गनिर्देशन 2075 को लक्ष्य नम्बर 6 मा नेपाली सेना र आम नागरिकहरू बीचको सम्बन्ध अभिवृद्धि गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य अनुरूप यस्ता कार्यक्रमहरू बृहत रूपमा सञ्चालन हुँदै आएका छन्।
नेपाली सेनाले स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहसँगको सहकार्यमा स्वास्थ्य सेवा नपुगेका ठाउँहरूमा शिविर मार्फत स्वास्थ्य सेवा दिँदै आएको पनि जनाएको छ। विश्व शान्ति र पर्यटन वर्षको सफलताको कामना गर्दै काठमाडौँको बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा 11औं प्रणिधान पूजा सुरु भएको छ। पुस 25 गतेसम्म चल्ने पूजा अन्तर्गत हरेक दिन बिहान 7:30 बजेदेखि 4 बजेसम्म महायान बौद्ध परम्परा अनुसारको विधिपूर्वक पूजा आराधना हुनेछ। नेपाल बौद्ध इङमा महासंघकी सचिव आङफुरी शेर्पाका अनुसार दिगो शान्ति स्थापना, धार्मिक पर्यटन प्रवर्धन र संस्कृति संरक्षणको लागि प्रणिधान पूजा गरिएको हो।
प्राणीहरू विश्वमा जति पनि प्राणीहरू रहेको छ, मानव मात्र नभइकन सम्पूर्ण प्राणीहरूको सुख शान्तिको लागि, विश्व शान्तिको लागि हामीले गर्ने कार्यक्रम हो।
नेपाल बौद्ध इङमा संघले 11 वर्षदेखि बौद्धनाथ चैत्य परिसरमा गर्दै आएको पूजा यसपटक शेर्पा सेवा केन्द्रमा आयोजना गरिएको हो। अब आर्थिक समाचार। साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। आइतबार नेपाली स्टक एक्सचेन्ज नेप्से 16.09 अङ्कले बढेर 1182.31 अङ्कमा पुगेको हो। नेप्से बढेको दिन सेन्सिटिभ इन्डेक्स पनि 3.91 अङ्कले बढेर 255,059 अङ्कमा पुगेको छ। बजारमा कारोबारमा आएका 12वटै समूहगत उपसूचक उकालो लागेका छन्। 12 सूचकमध्ये बैंकिङ समूह सर्वाधिक 16.74 अङ्कले उकालो लागेको हो। आइतबार बजारमा शिवम सिमेन्टको शेयरको कारोबार सबैभन्दा उच्च रहेको छ। कम्पनीको शेयर 5,62,27,384 रुपियाँमा कारोबार भएको छ। नेप्सेमा दोहोरो अङ्कको सुधार आउँदा ओमी माइक्रो फाइनान्सका लगानीकर्ताले सर्वाधिक 9.93% कमाएका छन्। त्यसैगरी नेपाल फन्डका लगानीकर्ताले सर्वाधिक 5.63% गुमाउन पुगेका छन्। आर्थिक समाचारमा अब पालो आर्थिक गतिविधिको।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। शुक्रबार तोलामा 74,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार 1,000 रुपियाँले बढ्दै 75,500 रुपियाँ पुगेको हो। त्यस्तै तेजाबी सुन पनि 1,000ले बढ्दै 75,200मा कारोबार भएको छ। त्यस्तै आइतबार चाँदी भने स्थिर रहँदै तोलामा 900 रुपियाँमा कारोबार भएको छ।
कृषि बीमालाई देशव्यापी बनाउने र कृषकलाई राहत दिने लक्ष्यका साथ सरकारले अघि सारेको कृषि बीमा योजनालाई प्रभावकारी बनाउने लक्ष्यका साथ बीमा समितिले 20वटा निर्जीवन बीमा कम्पनीलाई कार्यक्षेत्र नै तोकेको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा समेत कृषि बीमालाई प्रमुख प्राथमिकतामा राखी देशव्यापी रूपमा लागू गर्ने लक्ष्य राखेको हो। सोही लक्ष्य अनुसार नै समितिले जिल्ला नै तोकेको हो। अर्थशास्त्रीहरूको संगठन नेपाल आर्थिक संघको अध्यक्षमा प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल निर्विरोध निर्वाचित भएका छन्। संघको 29औं वार्षिक साधारण सभाले आगामी 3 वर्षका लागि 17 सदस्यीय कार्य समिति चयन गरेको हो। नेपालको आर्थिक क्षेत्रमा विभिन्न नीतिगत तथा अनुसन्धानमूलक कार्यमा संलग्न हुँदै आएको संघले सरकारलाई खास गरी बजेट निर्माण तथा अन्य आर्थिक नीति निर्माण सम्बन्धमा समय समयमा स्वतन्त्र रूपले परामर्श दिँदै आएको छ। लगानी बोर्डले एकैपटक करिब 4300 मेगावाट क्षमताका 5 जलविद्युत आयोजना अघि बढाउने अन्तिम तयारी गरेको छ। बोर्डले संयोजन गरेको अरुण तेस्रो जलविद्युत आयोजनाको कार्य प्रगति उत्साहजनक रूपमा अघि बढिरहेका बेला गेम चेन्जर ठानिएका ती आयोजनाका लागि पूर्ण योग्यता मूल्याङ्कन गरी लगानीकर्ताको संक्षिप्त सूची तयार पारिएको हो। निर्माण सम्पन्न भएका र निर्माणाधीन अवस्थामा रहेका अधिकांश आयोजना नदी प्रवाही प्रकृतिका रहेकाले ऊर्जा सुरक्षा एवं आर्थिक समृद्धिको आधारका रूपमा रहेका जलाशययुक्त आयोजनाको काम सुरु गर्न लागि बोर्डले जनाएको छ। ब्याङ्कर संघको नयाँ कार्य समितिले पदभार ग्रहण गरेको छ। भुवन दाहालको नेतृत्वको नयाँ कार्य समितिले पदभार ग्रहण गरेको हो। एक महिना अघि भएको संघको 33औं वार्षिक साधारण सभाले दाहालको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको थियो। संघका यसअघिका अध्यक्ष ज्ञानेन्द्र बहादुर ढुङ्गानाको 2 वर्षे कार्यकाल सकिएपछि उक्त पदमा दाहाल चयन भएका हुन्। दाहाल सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै अमेरिकाले इरानको 52 ठाउँलाई निशाना बनाएको बताएका छन्। इरानले कोही अमेरिकी नागरिक र अमेरिकी सम्पत्तिमाथि आक्रमण गर्छ भने उसमाथि निकै छिटो र निकै मजबुत तरिकाबाट आक्रमण गर्ने ट्रम्पले चेतावनी दिएका छन्। इरानको कुर्द फोर्सका शीर्ष कमान्डर कासिम सुलेमानीको हत्यापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो बयान आएको हो। गएको शुक्रबार अमेरिकी हवाई आक्रमणमा सुलेमानीको मृत्यु भएको थियो। यो घटनापछि इरानले सही समय र सही ठाउँको यसको बदला लिने बताएको जनाएका छन्। इरानले 52 ठाउँलाई निशाना बनाएको बताउँदै भने निकै महत्त्वपूर्ण छ र इरान र उसको संस्कृतिको लागि निकै महत्त्वपूर्ण पनि मानिएका छन्, जसलाई सन् 1979 मा इरानले एक वर्षसम्म बन्दी बनाएर राखेको थियो। अब खेल समाचार। शहीद स्मारक डिभिजन लिग अन्तर्गत पाँचौं चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। लिगको चौथो चरणको खेल बिहिबार सकेपछि खराब मौसमको कारण खेलहरू स्थगित भएका थिए। पाँचौं चरणका सम्पूर्ण खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछन्। पाँचौं चरणको पहिलो दिन आज दुई खेल हुनेछन्। पहिलो खेलमा न्युरो टिम NRT र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगमा अपराजित रहेको जावलाखेल NRTलाई पराजित गर्दै केही समयको लागि शीर्ष स्थानमा उक्लने दाउमा हुनेछ। NRT भने जावलाखेललाई पराजित गर्दै शीर्ष 6 भित्र स्थान बनाउने योजनामा हुनेछ। जावलाखेल 8 अङ्कसहित चौथो स्थानमा रहेको छ। शीर्ष स्थानको मनाङ मर्स्याङदीको 10 अङ्क रहेको छ। आठौं स्थानको NRT को 4 अङ्क रहेको छ। आज हुने दोस्रो खेलमा अपराजित हुने टोली दुवै टोली मच्छिन्द्र क्लब र साबिक विजेता मनाङबीच खेल हुनेछ। सो खेलले लिगको शीर्ष स्थानको टुङ्गो लगाउनेछन्। लिगको चौथो चरण सकिँदासम्म अपराजित मनाङ शीर्ष स्थानमा रहेको छ। मनाङले 10 अङ्क जोडेको छ। यस्तै मच्छिन्द्र दोस्रो र त्रिभुवन आर्मी तेस्रो स्थानमा रहेका छन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्यको 18 पदमा 45 जनाको उम्मेदवारी दर्ता। प्रदेश 2 मा नेकपा, राजपा र कांग्रेस समाजवादी गठबन्धन। एकताको 1.5 वर्षपछि बस्न लागेको नेकपा केन्द्रीय कमिटी बैठक फेरि स्थगित। आन्तरिक विवाद नै बैठक सर्नुको मुख्य कारण। गुठे संस्थान जनकपुरका तत्कालीन प्रमुख राजबाबु पाण्डे सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सरकारी जग्गामा कीर्ति मोही खडा गरी भ्रष्टाचार। अमेरिकाले इरानको 52 ठाउँलाई निशाना बनाएको राष्ट्रपति ट्रम्पको चेतावनी, जुनसुकै समयमा पनि आक्रमण गर्न सक्ने भनाई। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत पाँचौं चरणका खेलहरू आजदेखि। मनाङ मर्स्याङदी र मच्छिन्द्र बीच शीर्ष स्थानको होडबाजी। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।